एनटिसीले अहिले एनटिसी एसई अफर लिएर आएको छ। जो जसले एसई दिएर बस्नुभएको छ उहाँहरूको लागि आएको छ, जसमा चाहिँ एक महिनासम्म free data, free SMS pack र फ्री भोइस प्याकहरू दिनेछ। सो कति कति डाटा प्याकहरू दिनेछ र कसरी यो एसई अफरलाई चाहिँ एक्टिभ गर्ने त्यसको म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। सम्पूर्ण कुराहरू स्टेप बाई स्टेप सिकाउनेछु। र एसई दिएर बस्नुभएको छ र नयाँ सिम लिनुहुन्छ भने पनि अफरहरू रहेको छ। नयाँ सिम 20 रुपियाँमा तपाईँहरूले किन्न सक्नुहुनेछ, त्यसको बारेमा पनि यो भिडियोमा जानकारी दिनेछु। ओके, एनटिसीको एसई अफर कसरी एक्टिभ गर्ने अब त्यो सिक्नेछौँ। तपाईँहरूको सिममा एसई अफर एक्टिभ गर्नुको लागि तपाईँहरूले मोबाइलको डायलर प्याड ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर स्टार, त्यसपछि 1600 यसरी टाइप गरेर त्यसपछि ह्यास टाइप गरेर त्यसपछि कल गर्नुपर्ने हुन्छ। र त्यसपछि यदि तपाईँ रिजल्ट हेर्न चाहनुहुन्छ भने 1 थिचेर सेन्ड गर्नुपर्ने हुन्छ। तर हामीलाई चाहिँ यहाँनिर एसईको न्यू स्टुडेन्ट अफर एक्टिभ गर्नु छ, त्यही भएर यहाँनिर 2 थिच्ने यसरी, त्यसपछि सेन्डको अप्सनमा क्लिक गर्ने। र त्यसपछि यहाँनिर एसईको सिम्बल नम्बर लाउनु भनेको छ, जस्तै इक्जाम्पल पनि देखाएको छ। यसरी यहाँनिर आफ्नो सिम्बल नम्बर लाउनुहोस् र अल्फाबेट चाहिँ लाउनु पर्दैन, जुन एबिसिडीहरू हुन्छ त्यो चाहिँ लाउनु पर्दैन। जस्तै मैले यहाँनिर मेरो सिम्बल नम्बर लगाएको छु। अब यसरी सेन्डको अप्सनमा क्लिक गर्ने र त्यसपछि आफ्नो डेट अफ बर्थ पनि लाउनु भनेको छ। यहाँनिर आफ्नो डेट अफ बर्थ पनि लाउनु पर्ने हुन्छ। जस्तै डेट अफ बर्थ लाउँदाखेरि चाहिँ यसरी लाउनु पर्ने हुन्छ। जस्तै मैले 2067 भनेर यसरी लगाएको छु। तपाईँहरूले पनि यसरी यहाँनिर डेट अफ बर्थ लाउनु पर्ने हुन्छ, कुनै स्पेसहरू दिनु पर्दैन। सुरुमा आफ्नो डेटको इयर, त्यसपछि मन्थ, त्यसपछि डेट कति कति गतेको त्यो लाउनु पर्ने हुन्छ। त्यसपछि सेन्ड गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर कङ्ग्रेचुलेसन भनेर आउँछ र तपाईँहरूले पाउने भनेको डेली 500 MB data pack र 20 मिनटको भोइस प्याक र 10 SMS per day तपाईँहरूले डेली पाउनुहुनेछ र 30 दिनसम्म पाइ नै राख्नुहुनेछ। र तपाईँहरूले नयाँ सिम लिनु जाँदै हुनुहुन्छ भने 20 रुपियाँमा तपाईँहरूले सिम कार्ड पाउनुहुनेछ। त्यसको लागि डकुमेन्ट भनेको एसईको प्रवेश पत्र, यहाँ तपाईँहरूले आफै पनि पढ्न सक्नुहुन्छ अथवा एसईको ग्रेड सिट लगेर जाँदा पनि हुन्छ र एक प्रति फोटो भनेको छ। र त्यसपछि आफ्नो वा अभिभावकको नागरिकता लगायतका सरकारी परिचय पत्रहरू लगेर नेपाल टेलिकमको कार्यालयमा गएर सिम कार्ड लिन सकिनेछ। पुरानै सिम छ भने चाहिँ मैले अघि जसरी एक्टिभ गर्नु भने त्यसरी एक्टिभ गर्न सक्नुहुनेछ। र यो अफर चाहिँ चैत 15 गतेदेखि चैत 30 गतेसम्म चाहिँ एक्टिभ गरिसक्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ एक महिनासम्म तपाईँहरूलाई फ्री डाटा, फ्री बोनसहरू दिनेछ।